GTM Online TV.
Subscribe गरिदिनुहोस्।
नेपाल सरकारले आर्थिक वर्ष 2078-79 को बजेट यो कोभिड महामारीको सङ्क्रमणको बीच सँगसँगै अहिले त नेपालमा राजनीतिक रूपमा पनि एक किसिमको सङ्कट आएको अवस्थामा हिजो नेपालको संविधानले व्यवस्था गरे अनुसार जेठको 15 गते संवैधानिक व्यवस्था अनिवार्य रूपमा चाहिँ बजेट ल्याउनु पर्ने व्यवस्था भए अनुसार हिजो जेठ 15 गते नेपाल सरकारले आर्थिक वर्ष 78-79 को बजेट चाहिँ प्रस्तुत गरेको छ, जसमा 16 खर्ब 47 अर्ब 57 करोडको हाराहारीमा बजेटलाई प्रस्तुत गरेको छ। अघिल्लो वर्षभन्दा करिब 1 खर्ब बढी लक्ष्य प्राप्ति गर्नको निम्ति 1 खर्ब बढी रकमको बजेट चाहिँ विनियोजन भएको छ। यो सङ्कटको बिचमा नेपाल सरकारले ल्याएको बजेट एकदमै प्रभावकारी देखिन्छ। मूलतः विश्वव्यापी रूपमा फैलिएको कोभिड सङ्क्रमणलाई मध्यनजर गर्दै नेपाल सरकारले यो बजेट मार्फत आम नागरिकको स्वास्थ्य सुरक्षा गर्नको निम्ति ठुलो रकम चाहिँ कोभिड महामारी नियन्त्रणमा बजेट विनियोजन गरेको छ। यो बजेटले आम नागरिकहरूको स्वास्थ्य सुदृढ बनाउनको निम्ति काम गर्ने छ। कोभिड नियन्त्रणको निम्ति सरकारले सम्पूर्ण जनसङ्ख्यालाई पुग्ने गरी खोपको व्यवस्थापन गर्नको निम्ति बजेट चाहिँ विनियोजन गरेको छ, जुन अहिलेको आवश्यकताको रूपमा पनि लिएको छ। अर्थतन्त्रलाई सुदृढ गर्नको निम्ति विकासको गतिलाई तीव्र रूपमा अगाडि बढाउने उद्देश्य बनाएको छ। लोक कल्याणकारी कार्यक्रमहरू, सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई अगाडि बढाउनको लागि बजेट विनियोजन गरेको छ। त्यस्तै गरी निजी क्षेत्रलाई साझेदारीमा स्थानीय तहमा भएका स्रोत साधनलाई परिचालन गरी उत्पादन क्षेत्रलाई वृद्धि गर्न तीनटा PPP, public private पार्टनरसिपको उद्देश्य बनाएर बजेटहरूलाई चाहिँ विनियोजन गरेको छ। मलाई यो सरकारले विनियोजन गरेको बजेटको लोकप्रिय पाटो लागेको भनेको कोभिड सङ्क्रमणलाई नियन्त्रण गर्नको लागि खोप व्यवस्थापनको कार्य देशभरि स्थानीय तहदेखि लिएर प्रदेश र सङ्घसम्म स्वास्थ्य संस्थाहरूका स्वास्थ्य संरचनाहरू बनाउने कार्य, त्यसैगरी उद्योग क्षेत्रलाई प्रवर्धन गर्नको निम्ति विभिन्न उद्योगहरू उत्पादन गर्ने भएका उद्यमहरूलाई चाहिँ प्रवर्धन गर्नको लागि स्थानीय तहहरूमा चाहिँ औद्योगिक ग्रामहरू उत्पादन गरी उत्पादनलाई बढावा दिनको लागि बजेट विनियोजन गरेको छ। Made in Nepal, make in Nepal भन्ने नारालाई अगाडि सारेको छ, जसले गर्दाखेरि नेपालमा पाउने स्थानीय स्रोत साधनको प्रयोगबाट उत्पादन भएका वस्तुहरू निर्यातसम्म गर्न सकिने योजनाहरू बनाएको छ। सँगसँगै थोरै रकममा काम गरेर चित्त बुझाएका बाल शिक्षकहरूको तलबलाई करिब 240% भन्दा बढी बढाएर 15,000 बनाएको छ। यो सरकारले गरेको काम एकदमै सम्मान योग्य छ। त्यस्तै गरी सामाजिक सुरक्षा अन्तर्गत वृद्ध भत्ता करिब 33% वृद्धि गरेको छ। अहिलेको यो विषम परिस्थितिमा आम वृद्ध आमा बुवाहरूलाई पक्कै पनि यसले राम्रो गर्न सफल भएको छ। त्यसैगरी ग्रामीण क्षेत्रमा र देशैभरिका आम सर्वसाधारण मानिसहरूलाई बिमाको पहुँचमा पुर्याउन स्वास्थ्य बिमाको कार्यक्रमलाई वृद्धि गरेर देशैभरि 50% भन्दा बढी जनसङ्ख्यालाई पुग्ने गरी स्वास्थ्य बिमाको कार्यक्रमलाई अगाडि सारेको छ। हरेक स्थानीय तहमा प्राविधिक शिक्षालय खोल्ने काम अगाडि बढाउनको लागि बजेट विनियोजन भएको छ, जुन नेपालभरिका सबै स्थानीय तहमा प्राविधिक शिक्षालय खोल्न सक्दाखेरि ग्रामीण क्षेत्रका ऊर्जाशील विद्यार्थीहरूले ठुलो ठाउँमा गएर ठुलो धनराशि खर्च गरेर पढ्न जानु पर्ने अवस्था रहँदैन। त्यसैगरी नेपाल सरकारले प्रदेश स्थानीय तहसँग समन्वय गरेर समानुपातिक विकास गर्नको निम्ति बजेटहरू विनियोजन गरेको छ। किसानहरूलाई प्रोत्साहन गर्नको निम्ति किसानमुखी कार्यक्रमहरू ल्याएको छ। अहिलेको विषम परिस्थितिमा बाह्य पर्यटनलाई भन्दा आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नको निम्ति विभिन्न स्किमहरू, योजनाहरू अगाडि ल्याएको छ। सरकारी कर्मचारी, निजामती कर्मचारीहरूलाई 10 दिनसम्म आन्तरिक बिदा दिएर आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नको निम्ति योजना अगाडि बढाएको छ। विद्यार्थीहरूलाई शैक्षिक गुणस्तर नघटोस् र प्रविधिको प्रयोग होस् भनेर विद्यार्थीहरूलाई ल्यापटप खरिद गर्नको लागि कर्जा प्रवाह गरेको छ। युवाहरूलाई विभिन्न सिपमूलक तालिम, सहुलियतपूर्ण कर्जाहरूको व्यवस्थापन गरेको छ। स्टार्टअप क्यापिटलको रूपमा स्थापना सुरु व्यवसाय सुरु गर्नको लागि युवाहरूलाई सहुलियतपूर्ण कर्जाको व्यवस्थापन गरेको छ। स्टार्टअप क्यापिटलको रूपमा 1% ब्याजमा 25 लाख रुपियाँसम्म चाहिँ उनीहरूलाई ऋण दिने व्यवस्थापन सरकारले गरेको छ। विदेशबाट फर्केका बेरोजगार युवाहरूलाई स्वरोजगार बनाउनको निम्ति विभिन्न योजनाहरू अगाडि सारेको छ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाट आम बेरोजगार युवाहरूलाई उत्पादन र विकास निर्माणका कामहरूमा लाउनको निम्ति बजेट विनियोजन गरेर अगाडि बढेको छ। विद्यालयमा पढ्ने विद्यार्थी, बेरोजगार युवाहरू, खेल क्षेत्रमा लाग्ने खेलाडी, खेलको प्रवर्धन गर्नको निम्ति, पर्यटनको प्रवर्धन गर्नको निम्ति, कृषि क्षेत्रमा उत्पादनलाई प्रवर्धन गर्नको लागि, बजारीकरण गर्नको लागि विभिन्न योजनाहरू अगाडि सारेर आफ्ना कार्यहरू अगाडि बढाएको छ। सोही अनुरूप आवश्यक अनुसारका बजेट विनियोजन गरेको छ। यो सङ्क्रमणको घडीमा पनि नेपाल सरकारले अर्थपूर्ण हिसाबले विवेकपूर्ण ढङ्गले बजेट विनियोजन गरेको छ। यसको निम्ति म नेपाल सरकारलाई हार्दिक धन्यवाद व्यक्त गर्दै विनियोजन भएका बजेटहरू सही ठाउँमा सही तरिकाले यसको उचित प्रयोग होस्, सही कार्यान्वयन होस् भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।